हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
म डाक्टर निर्मल विश्वकर्मा।
सर, तपाईँले चाहिँ यो रास्वपाको सम्मेलनलाई एकदम भव्य भइरहेछ, लामो भइरहेछ, त्यहाँ एकदमै गन्जागोल पनि भइरहेछ, कसरी लिनुभएको छ?
हजुर
यो राष्ट्रिय सबभन्दा ठुलो दल छ, शक्तिशाली सरकार छ, तर उनीहरू आफ्नै आन्तरिक कुरामा चाहिँ अल्झिएका छन्, यसलाई कसरी हेर्नुभएको छ हजुरले?
हजुर। यो त यो अहिले नेपालमा अहिलेसम्म भएको महाधिवेशन मध्येको सबभन्दा असफल र सबभन्दा अव्यवस्थित र सबभन्दा यो द्वन्द्व सिर्जना गर्ने खालको यो सम्मेलन भयो। यसको मुख्य कुरा के हो भने हेर्नुहोस्, त्यहाँ चाहिँ सबै असफल र बिग्रेका मान्छे मात्रै छन्, होइन? तपाईँ यो
कसरी सर? त्यो एकदमै सरकार जनताले जिताएर सफल भएका सफल सांसदहरू हुन् उनीहरू त।
छन्, तर कुरो के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरैजसो मान्छेहरू असफल मान्छेहरू र बिग्रेका मान्छे छन्, हेर्नुहोस्, होइन?
कसरी ल भन्नु त, ल एउटा उदाहरण दिनुहोस् त,
अब जस्तै अब रवि लामिछाने आफै हेर्नुहोस्, मिडियामा बिग्रेको मान्छे, असफल मान्छे।
कसरी बिग्रियो?
अब बालेन शाह भन्नुहोस्, बालेन शाह हेर्नुहोस्, बालेन शाह उहाँको यो महानगरपालिकाको मेयर थिए, उनले भन्नलाई जम्माले सफल भनेर भन्छन्, यहाँ उनी चाहिँ असफल हुन्।
जनतालाई उद्धार गरेर ल्याउनु, जनताको कुरा उठाउनु चाहिँ असफल हो सर?
अनि अब यो त्यो डिपी अर्याल भन्नुहोस्, यिनी मेन पावर कम्पनी हुन्, मेन पावरका सञ्चालक हुन्, उनी चाहिँ असफल भएर छोडेर आएका छन्, होइन?
कसरी ल भन्नुहोस् त?
भन्नाले
भनेपछि असफल पात्रहरू हुन्
यी सबै असफल र सबै पार्टीबाट आएका छन्। काङ्ग्रेसबाट आएका त्यहाँ असफल भएर आएका हुन्, एमालेबाट आएका छन् असफल भएर आएका छन्, माओवादीबाट आएका छन् त्यहाँ असफल भएर आएका छन्। असफल असफल एक ठाउँ जम्मा भइसकेपछि यिनीहरूको सम्मेलन सफल हुने कुरो त भएन, होइन?
भनेपछि महाधिवेशन पनि असफल भयो।
त्यसैकै परिणामस्वरूप चाहिँ असफल भएको। हेर्नुहोस्, 4000 प्रतिनिधि आएकाले लगभग चाहिँ 1500ले त छोडेर गए, होइन? अब लगभग 1000ले छोडेर गए, अनि 75% ले मात्रै भोट हालेका छन्, होइन?
हजुर।
भनेपछि त्यो सफल हो कि असफल हो? त्यस कारणले गर्दा यसले हामीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कुनै पनि विरोध पनि छैन, हाम्रो मनमुटाव पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सफल भइदियोस् र देश पनि सफल होस् भन्ने हाम्रो मनसाय थियो। तर यिनीहरूले महाधिवेशन त सफल पारे पारे, असफल पारे पारे, अब देशलाई पनि कतै चाहिँ असफल पार्ने हुन् कि भन्ने शङ्का झन् बढ्दै गयो।
होइन, फेरि जनताहरूले उहाँलाई भोट दिएर किन सफल बनायो त सर? यो कुरा बताउनुहोस् त आज।
होइन, जनताले भोट दिनु त हेर्नुहोस् यस्तो भयो, यसको विश्लेषण के छ भने जनता चाहिँ त्योभन्दा पुरानो पार्टीहरू एमालेको, काङ्ग्रेसको, माओवादीको जुन शासन सत्ताबाट वाक्क दिक्क रहेछन् भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्छ। अहिले यति हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताहरूको निराशा छैन, अलिअलि बढ्दो छ। यो के भयो भने यसको पुराना पार्टीहरूले यति पीडा दिइरहेका छन् कि अहिले चाहिँ बालेन सरकारले पनि पीडा दिँदा पनि जनताहरूले सहेर बसेका छन्, उनीहरूलाई जिताएर ल्याएका छन्, होइन? तर चाहिँ यो उनीहरूको जुन चाहिँ महाधिवेशन हो त्यति सफल भएको जस्तो देखिँदैन। यसले चाहिँ अलिकति दीर्घकालीन रूपमा
भनेपछि बालेन र चाहिँ रवि असफल भए भन्ने तपाईँको ठम्मै हो।
अब यो यिनीहरू असफलतातिर लागिरहेछन्।
होइन, महाधिवेशन असफल भए पनि त, तर त अहिले त सफल भइरहेछ, त्यो ऊ भइरहेछ, गणना भइरहेछ, मान्छेहरू अलिकति गए होलान्, त्यसलाई असफल भन्न मिल्छ त?
हजुर हजुर। अब मुख्य मुख्य नेतृत्व बालेन शाह आफै छोडेर आए, यो चाहिँ यो भनौँ न वरिष्ठ नेता भन्ने।
देशको चिन्ताले आएर सर, उहाँको चाहिँ प्रवक्ताले भनिरहनु छ मनिष झाले।
देशको चिन्ता चाहिँ, देशको चिन्ता भन्दा पनि पार्टीको लागि त महाधिवेशन सबभन्दा महत्त्वपूर्ण कुरा हो नि।
हो,
उनले के हो भने उनको कुरा के हो भने उनले एक त चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई गन्दै गन्दैनन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनले अन्डरमाइन गर्छन्, रवि लामिछानेलाई पनि मान्दै मान्दैनन्।
हजुर हजुर,
त्यस कारणले गर्दा एक दुई दिन यसो गए अनि सहभागी भएर फर्किए। उनले चाहिँ यो चाहिँ जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हो त्यसलाई चाहिँ त्यसप्रति अपनत्वकरण गरे जस्तो देखिँदैन उनले, त्यस कारणले गर्दा छोडेर आएका हुन्, होइन? महाधिवेशनभन्दा ठुलो चाहिँ चाडपर्व पार्टीहरूको लागि केही पनि हुँदैन, होइन?
महादशैं हो यो त।
महादशैं हो। त्यस कारणले गर्दा यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चाहिँ महाधिवेशन हो त्यो चाहिँ असफल भयो। यो चाहिँ एकदमै दुःखदायी अवस्था हो, यो चाहिँ जनताका लागि पनि दुःखदायी हो।
अनि कसरी असफल भयो तपाईँको दृष्टिकोणमा भन्नुहोस् त?
अब हेर्नुहोस्, यो असफलता के भने यत्रो
तपाईँ नजाँदैमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन असफल हुन्छ।
हजुर होइन, असफलता परिणामले देखाएको छ। तपाईँले दुई तिनवटा कुरा गर्छु मैले, होइन?
भन्नुहोस् त।
एक त चाहिँ 3 दिनमा भ्याउने भनेको थियो, अझैसम्म 6-7 दिन भइसक्यो, 6-7 दिन भइसक्यो, 7 दिनसम्म चाहिँ लाग्दा यो चाहिँ यो भयो, उनीहरूको टाइम व्यवस्थापनमा असफल भए एउटा कुरा।
6 दिन भएछ आजसम्म। टुङ्गोमा आएन,
दोस्रो कुरा चाहिँ उनीहरूको के हो भने यो जति पनि प्रतिनिधि 4000 जति प्रतिनिधि थिए त्यसमध्येलाई 1000 प्रतिनिधि उनीहरूको चाहिँ छोडेर गए।
छोडेर गयो।
महाधिवेशनमा आउने प्रतिनिधि भनेको त सबभन्दा निर्णायक व्यक्ति हुन्। उनीहरूले निर्णय निर्णय गर्ने क्षमता राख्ने, देश भोलि बिहान देशलाई सञ्चालन गर्ने व्यक्तिहरू हुन्, नेताहरू हुन्। उनीहरूले महाधिवेशन छोडेर जानु भनेको सामान्य कुरा होइन। दोस्रो कुरा, तेस्रो कुरा, उनीहरूको जुन प्रतिनिधि छनौटमा र यो चाहिँ प्रतिनिधि छनौटमा जुन चाहिँ यो सूची तयार गर्ने थियो त्यसमा पनि उनीहरूको ठुलो विवाद रहेको छ। त्यसमा भित्रै आन्तरिक द्वन्द्वहरू त्यही पनि छ, त्यही लडाइँ भएकै देखिएको छ होइन। भर्खरै चाहिँ यो स्थापित पहिलो महाधिवेशनमा गएको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यस्ता खालका द्वन्द्व सिर्जना हुनु, आन्तरिक मनमुटाव हुनु, एकले अर्कालाई चाहिँ यो विरोध गर्नु होइन, यो चाहिँ यो शुभ सङ्केत होइन। त्यस कारणले गर्दा यो चाहिँ
तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन असफल भन्नुभयो? तपाईँको के खाइदिया सर? उनले आफ्नो पार्टीमा गरेका छन्, आफ्नो महाधिवेशन गरेका छन्, विचारमा पोख्त भएका छन्।
हजुर हजुर
त्यो लम्बिनु भनेको विचारमा पोख्त हुनु हो क्या सर? तपाईँले चाहिँ विरोध गर्नुपर्ने कारण के छ यहाँ?
होइन, एउटा कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ असफल भयो भनेर हामी खुसी भएका होइनौँ। राष्ट्रिय स्वतन्त्र होइन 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 राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन असफल हुनु यो सबैको चिन्ताको विषय हो।
तपाईँले खुसी व्यक्त गर्दै हुनुहुन्छ अहिले असफल भएर। ए
यो चाहिँ जनताको लागि चिन्ताको विषय हो, देशका लागि चिन्ताको विषय हो, तपाईँ पत्रकारको लागि चिन्ताको, हामी अभियन्ताको लागि चिन्ताको विषय हो। हाम्रो चाहिँ एकदमै सकारात्मक सोचको कारणले गर्दा असफल हुनु चाहिँ देशका लागि ठिक भएन र यो चाहिँ असफल महाधिवेशन असफल गराउन जुन भूमिका निर्वाह गरे राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले, यो चाहिँ बेठिक गलत बाटोमा गयो, देशलाई भोलि घाटा हुन्छ कि देशै कतै असफल हुन्छ कि भन्ने हाम्रो चिन्ता हो, यो खुसी होइन।
असफल भएको होइन सर। अरू अरू तपाईँहरू पुराना पार्टीहरूले चाहिँ मासु भात खानुहुन्थ्यो, रासोपाले मटन भात खाएको छ, अनि कसरी असफल हुन्छ सर?
अब हेर्नुहोस् कस्तो, हामी एकता चाहिँ हामी पुरानो पार्टीको पनि हामी एकदम स्वतन्त्र अभिव्यक्ता हौँ, हामी कुनै पनि पार्टीमा पनि छैनौँ होइन।
होइन, पुराना पार्टीहरूलाई खेपेका त छौँ नि हामीले, 30 वर्षदेखि खेपेका छौँ।
हाम्रो हजुर होइन, अब सुन्नुहोस्, पुरानो पार्टीले जे गर्यो त्यही राष्ट्रपाले गर्ने छुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त के हो भने, र उसको अहिले सत्ता सञ्चालन गरेको छ, सत्ता सञ्चालन गर्नुको एउटा यत्रो जेनजी ऐतिहासिक जेनजी विद्रोहपछि चाहिँ सत्ता सञ्चालन गरेको छ। अहिले सत्तामा रहेको पार्टीको चाहिँ महाधिवेशन भइरहेको छ। महाधिवेशन भइराख्दा अरू पुराना पार्टीले जे गरे, पुराना पार्टीको जे कमी कमजोरीहरू थिए त्यही कमी कमजोरी राष्ट्रिय स्वतन्त्र पार्टीले दोहोऱ्याउनु उनलाई छुट छैन। त्यस कारणले गर्दा दिन बढाउनु पनि उनलाई छुट छैन, मासु भात जुन चाहिँ मटन भात खाएका छन् त्यो पनि छुट छैन। अनि त्यसपछि चाहिँ यो
त्यो भातै नखाएर कार्यक्रम गर्ने त्यसो भए बोक बोकै।
होइन भोकभोकै होइन, जनताको जसलाई पिर हुन्छ उनीहरूले जनताको स्तर जस्तो खालको जनताको स्तर हुन्छ त्यही खालको खानाहरू, रहनसहनहरू होइन, बोली वचनहरू त्यही खालको गर्नुपर्छ।
रासोपा भने पुँजीपतिहरूको पार्टी हो, त्यतिको खाइहाल्छ भनेर तपाईँहरूले आरोप लाउनुहुन्छ। मटन नखाएर के गुन्द्रुक भात खाइदिनु पर्ने तपाईँको अगाडि?
हजुर होइन, सादा खाना खाए हुन्छ, मटनै खानुपर्छ भन्ने छैन होइन।
खानुभयो मटन, उहाँको शक्तिले थियो खानुभयो, तपाईँहरूले के आपत्ति?
मटन होइन, ठिक छ, केही आपत्ति छैन,
होइन, पैसा छ खानुभयो उहाँहरूले।
त्यही त
मटन भात खानुमा केही आपत्ति छैन, तर सफल नेतृत्व छनौट गर्ने यो उनीहरूको जस्तै यो नीति कार्यनीतिहरू जुन चाहिँ यो राजनीतिक प्रतिवेदनहरू जुन पास गर्ने हो होइन।
राजनीतिक प्रतिवेदनको कुरा गर्दै गर्दा अब तपाईँ अभियन्ता हुनुहुन्छ, सङ्घीयता अर्थात् प्रदेश मधेस प्रदेशहरू खारेज गर्ने भनेको छ, यसप्रति तपाईँहरूको दृष्टिकोण के छ?
हजुर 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 यो।